भने 2 लाख रुपियाँ खर्च गरेर मैले त्यहाँ चाहिँ सर्वे गराएँ। सर्वे गराउँदाखेरि मलाई चाहिँ त्यहाँको 60% मान्छेले काभ्रे क्षेत्र नम्बर 2 मा असल मान्छे हो, निष्कलङ्कित हो, समाजसेवी हो भनेर चिनेको छन्। काभ्रे पलाञ्चोक जिल्लाभरि व्हिलचेयर, बैशाखी कुर्सी, कमोड र वाकर अनिखेरि उपचार गर्न नसक्नेलाई उपचार गरिदिने जिम्मा लिएको मान्छे डाक्टर ताराबहादुर कुँवर हो।
भने तपाईँले त्यहाँ परीक्षण गरिसक्नुभयो, तपाईँ जित्ने कि नजित्ने भनेर।
मैले पुरा परीक्षण गरिसकेँ। अब यदि मलाई भयो भने ठिक छ, जित हार त अझै पनि के होला त्यो नभनौँ, जितेरै आउँछु। तैपनि अन्य मेरा समकक्षी, मेरै दलका अरू समकक्षी भन्दा 7 देखि 9 हजार बढी भोट मैले लिएर आउँछु। म त्यसमा ढुक्क छु।
हस् हस्, thank you. केही साथीहरू
जित्ने त 100% छ, नजित्ने भन्ने कुरै छैन। तैपनि अन्य मान्छेले, अन्य मेरा समकक्षी साथीहरूले भन्दा मैले चाहिँ तपाईँको 7 देखि 9 हजार भोट बढी ल्याउँछु भन्ने मेरो चाहिँ त्यो सर्वेले बताएको, मैले बताएको होइन।
दावा होइन। हजुर, ल साथीहरू केही सोध्नुहोस् ल, म अघिदेखि नै।
के छ तपाईँको नाम चाहिँ यहाँ भएन नि, नाम साम के तपाईँको?
नाम मेरो नाम डाक्टर ताराबहादुर कुँवर हो।
हजुर,
म चाहिँ काभ्रे क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति हो।
क्षेत्रीय सभापति हो तपाईँ।
हजुर हजुर,
अब चुनाव लड्ने तयारी छ? अबको तयारी चुनाव लड्ने हो, तयारी छ?
म चुनाव लड्नु, मैले उम्मेदवार दर्ता गरिसकेको छु।
तपाईँको भिडन्त कोसँग ठ्याक्कै भन्नुहोस् त,
गरिसक्नुभयो।
हजुर,
तपाईँको भिडन्त प्रतिस्पर्धा कोसँग हुँदैछ त्यहाँ?
के भन्नुभयो?
भिडन्त कोसँग हुँदैछ?
ए, हामी भिडन्त होइन, त्यहाँ भिडन्त होइन, हामी
भिडन्त होइन, प्रतिस्पर्धा भनौँ न।
के छ तपाईँको?
प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा हुन्छ। हामी त्यस्तो चाहिँ नि गलत प्रवृत्ति गरेर जाँदैनौँ, पैसा खर्च गरेर हामी भोट किनेर आउँदैनौँ। एकदम हामी चाहिँ देश बनाउन, नीति नियम बनाउन, देश त सबैले बनाउने भन्छन्, हामी चाहिँ नीति नियम बनाउन जाने हो। नीति नियम बनाउन जाने भएको
होइन, कोसँग हुनुहुन्छ? एमालेबाट को हुनुहुन्छ, काङ्ग्रेसबाट को हुनुहुन्छ, फेरि माओवादीबाट को हुनुहुन्छ?
होइन। यस्तो छ,
तपाईँको भिडन्त सामान्य व्यक्तिसँग भयो भने जित्नुहुन्छ होला, ठुलोसँग भयो भने त पैसा बाँड्छन् नि त उनीहरूले फेरि।
सामान्य व्यक्ति।